Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई योन्जन लिजाको भ्लगमा। I hope हजुर पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। अनि चाहिँ यहाँ यो व्हाइट गुम्बाको यो ठाडै उकालोनिर एउटा ट्राभल इन भन्ने रिसोर्ट रहेछ। अनि एकदम रमाइलो रहेछ, पिसफुल ठाउँ, अनि एकदमै के अरे आनन्द के बस्नको लागि। अनि फेरि मेरो आज साथीको छोरीको बर्थडे पनि हो। अनि हामी चाहिँ यहाँनिर लोकेसन हेरेर आएको हामीले भिडियो होइन, तर ठाडो उकालोमा आइसकेपछि फेरि सीतापाइला चोक जाने भनेर फेरि फर्केर गएर फेरि आएको क्या हामी। अनि मेरो साथीहरू चाहिँ आइसक्यो, म चाहिँ ठाउँ पत्ता लागेन, म चाहिँ फर्किसकेँ भने यहाँ मेरो फोन बज्या बज्यै छ। ल म जान्छु है, तिनीहरूको रियाक्सन कस्तो हुन्छ। ठाडो उकालो हिँड्दा हिँड्दा गाह्रो भयो। यो ठाउँ चाहिँ यस्तो रहेछ, हेर्नुहोस्, यस्तो दामी छ क्या पुरा। हजुरहरू चाहिँ यस्तो यहाँ आएर चाहिँ बस्न पनि सक्नुहुन्छ क्या, यस्तो दामी भ्यू देखिन्छ यहाँबाट पुरै। यहाँ पारीको भ्यू यस्तो बवाल देखिन्छ हेर्नु न। हामी चाहिँ जाँदैछौँ। यो रिसोर्ट चाहिँ यहाँ रहेछ। खै कता गयो त केटीहरू? आइसकेछ। हेलो हेलो मोटु, हेलो भन्नु न।
हेलो।
ल हेलो तारा। ल यहाँको भ्यू चाहिँ यस्तो बवाल देखिन्छ हेर्नु न, यस्तो खतरा देखिँदो रहेछ, यस्तो दामी हो, पिसफुल ठाउँ रहेछ। अझ नाइटमा चाहिँ रमाइलो हुन्छ जस्तो छ है। ए ल गऱ्यौँ कुल कुल खाऊँ। धेरै गुलियो। फेरि यहाँ त कस्तो कालो आउँदो रहेछ क्यामेरै। त्यहाँ आउँछ।
कसरी कसरी घुमाउने है? यसरी घुमाउनु मिल्दो रहेछ।
तिमीहरू कतिखेर आइपुगेको नि?
एक घन्टा जति भयो होला।
हामी चाहिँ यहाँ ओह्रालो उकालोमा आएर होइन, फेरि सीतापाइला चोक भने अनि यही हो माथि भनेर माथि आउन फेरि झ्याउ लाएर फेरि तल सीतापाइला चोक गएको। फोन गरेको मान्छेहरू कसैलाई फोन बिजीका बिजी भन्छ, सहाराको नम्बरलाई।
एक घन्टा जति भयो। तिमीलाई हानेको हानै थियो।
फेरि क्यारोलिनले लोकेसन यही हो कि मामु यही हो भने अनि सर्र आएको हो क्या हामी है। रमाइलो रहेछ है।
अँ, राम्रै रहेछ, शीतल रहेछ ठाउँ।
तिमीलाई अलिक झ्याउ लाग्यो क्या हो है? अलि आज फ्रेस भएको हो होइन क्या?
लाग्छ। ठिकै छु, ठिकै छु।
अलि मिलाएर बुझ भन्नु हुँदैन क्या। त्यहाँ हेर त कति मजाले ल हेर्नु, ल कति मजाले भिडियो बनाउनुहुन्छ त अनि।
सुड्डी ग्रुप रहेछ नि त। त्यो चाहिँ उसो हो, यसरी घुमाउने।
सो साथीहरू, हामी चाहिँ कोल्ड ड्रिङ्कहरू खाएर अनि एकछिन फ्रेस हुनको लागि निस्किँदैछौँ। यहाँ चाहिँ एकदम धेरै घुम्ने ठाउँ रहेछ, मजाको ठाउँ रहेछ कि, पुरै यो रिसोर्टहरू रहेछ क्या, कति धेरै छ क्या घुम्ने ठाउँहरू।
माथि हेर्नु जाने, पहिला माथि एक राउन्ड हान्नु।
ल फोटो खिच्न जाऊँ, ल फोटो खिच्न जाऊँ केटीहरू, ल आओ।
एक राउन्ड हेरेर जानु।
कता जाने अब? ल हामी चाहिँ यहाँ माथि पनि घुम्दैछौँ। यहाँ माथि पनि रमाइलो रहेछ, माथि पनि फोटो भिडियो यसो ठाउँ हेरेर होइन फोटो भिडियो बनाउनु पऱ्यो नि तारा।
हो हो।
तिमी चाहिँ के सिङ्गल चाहिँ नखिच्ने, ग्रुपमा चाहिँ खिच्ने भने?
अँ, ग्रुप सिङ्गल धेरै नखिच्ने ग्रुप।
ओहो यहाँ नासपाती पनि रहेछ, हेर न कति धेरै नासपाती रहेछ हौ यहाँ।
हेर न कस्तो राम्रो है। त्यता जान मिल्दैन भाइ।
के नासपाती कि के हो? नासपाती हो होइन भाइ? हो मजाको लटरम्मै रहेछ।
हजुर, नासपाती।
ल के भयो अरे? ठाउँ त कति धेरै रहेछ है यहाँ बस्ने ठाउँ, मजाको रहेछ कि ठाउँ। साथीहरू यस्तो ठाउँ पनि रहेछ है यहाँ, मजाले यहाँ बस्ने ठाउँ। बस्ने ठाउँ त कति धेरै कति धेरै। यहाँबाट हेर्नु न भ्यू यस्तो बवाल देखिन्छ यार, हेर न ठ्याक्कै जङ्गलको बिचमा है साथीहरू, यस्तो रमाइलो ठाउँ छ। तर हामीले चाहिँ यता यो व्हाइट गुम्बा कति धेरै आउँथ्यो, तर यो ठाउँ चाहिँ हामीलाई थाहा थिएन कि। हामीले ठ्याक्कै टिकटकमा हेर्दै हेर्दै गइसकेपछि कहाँ जाने भनेर ठ्याक्कै यो ठाउँ आयो कि। यो ठाउँ यस्तो रमाइलो रहेछ क्या, एकदम पिसफुल ठाउँ, एकदम इन्जोय पनि हुने। स्पेसल चाहिँ यहाँ फ्यामिलीहरू, साथीहरू अनि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउँदा चाहिँ रमाइलो हुँदो रहेछ।
फ्यामिलीहरू आउँदा पनि रमाइलो हुन्छ, बर्थडे पार्टीहरू सबै ग्यादरिङहरू गर्दा चाहिँ रमाइलो हुँदो रहेछ यो ठाउँ।
मैले त्यहाँ भन्नुभयो नि होइन, गरेर हेरेको होइन।
हसाइ मरद छ मरद, मरद छ मरद।
अनुहार मात्रै हेरेको म त।
कसलाई मलाई हेरिरहेको रहेछ?
मैले तिमीलाई हेरिरहेँ, उसले फेरि मलाई हेरेर।
यो मिराले त मलाई जहिले पनि हेर्छ, यो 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 मोटुले मलाई होइन। अलि भनिदेऊ त, कहाँ हेर्छ भनिदेऊ न। हो के कस्तो यो ताराले यस्तो घुर्रेर अनि मुख यस्तो बिहा गरेर हेर्छिन् कि कसरी हेर्छिन्, किन हेऱ्यौ तिमीले त्यहाँनिर?
मैले खै तिमीलाई हेरेँ जस्तो लाग्दैन।
यो मिराले चाहिँ फेरि कस्तो
ठाउँको ऊ भनेको थियो नि त, अनि त्यो हेरेर ऊ घुरेर के
आया मिराले हँस। ऊ मिरा यो फुल भन्यो भने तपाईँले हो?
अँ हो, त्यो खानु त उतै छ, ऊ अगाडि हुन्छ नि त्यो खाए।
ल साथीहरू, यहाँ चाहिँ एउटा औषधि पनि भेटेँ है मैले। यो फुल छ नि, यो फुल हामीले यो सानो बेला यसको रस चुसेर कति धेरै खान्थ्यो नि त। यो चाहिँ हजुरहरूलाई कब्जियत छ, टोयलेट दिनकै नहुने होइन, पेट एकदम डुम्म भएको छ भने चाहिँ हजुरहरूले चाहिँ यो निकालेर चाहिँ अनि गरम गरम दिनमा दुईचोटि दुईवटा तिनवटा खाने के, एकदम राम्रो हुन्छ। अनि कब्जियत खुल्छ, दिशा खुल्छ, अनि दिनकै हुन्छ, पेट सफा हुन्छ, अनि ग्यास्ट्रिक पनि निको हुन्छ होइन। मलाई पनि यस्तो यो कब्जियतको एकदम धेरै समस्या छ। मलाई चाहिँ फेरि बच्चादेखि नै हो, अहिलेदेखि नै होइन। मलाई चाहिँ जहिले पनि खाना त मजाले खान्छु, खै के भएको हो, पेट चाहिँ डुम्म हुन्छ। अनि कति धेरै औषधिहरू खाइसकेँ, त्यही पनि मेरो दिशा चाहिँ खोल्दै खोल्दैन कि। अनि यो चाहिँ मेरो साथीले भने है, हामीले चाहिँ यो खान्छ नि त, यो रस मात्र खाएर फाल्छ, तर यो नै चपाउनुपर्छ नि, म ट्राई गर्छु है त। मिरा यो नै खाने होइन?
सब झ्याम्चु खाने के? कस्तो खुलाएर बसेको र नखाएर।
चिप्ले त्यो
लैजाऊ, घरमा लगेर खाए।
रामतोरिया त्यो उ खा जस्तो, चिप्ले किरा खा जस्तो पो फिल भयो मलाई,
के खाए जस्तो?
चिप्ले किरा खा जस्तो।
फेरि ए के गीत निकालेर।
र साथीहरू, 30+ भइसकेपछि चाहिँ मान्छेलाई अनेक रोग लाग्छ है। त्यही मैले तिनवटा खाइसकेँ, आँखा बन्द गरेर। तिनवटा खाएँ साथीहरू, यहाँ चाहिँ टन्नै रहेछ कि। यो खायो भने चाहिँ हजुरहरूले पेटको समस्या लिएर, ग्यास्ट्रिकको समस्या लिएर डक्टर कहाँ जानै पर्दैन कि, यही खाए हुन्छ, यही खाएर हुन्छ। ल सो गाइज, मैले चाहिँ यो तिनवटा खाएँ। सेम स्वाद चाहिँ त्यस्तो not bad ऊ नहुँदो रहेछ, जस्ट खान सक्ने मान्छे सजिलै खान्छ। तर मलाई चाहिँ त्यो सरी भिन्डी र त्यो चिप्ले किरा खाए जस्तो फिल भयो मलाई त, कस्तो वाक वाक। अब त्यही पनि खानै पऱ्यो है। ल हजुरहरू पनि हजुरहरूको यो गाउँमा ठाउँहरूमा चाहिँ सजिलैसित पाउँछ, हजुरहरूले पनि खानु होला है। हकमा देखाउनु परिहाल्यो नि होइन। ल यहाँ चाहिँ टिकटक सुरु हुँदैछ। ऊ मगर डान्स, मगर डान्स, गुल्मीतिरको डान्स हो है साथीहरू, मगर डान्स। यहाँ अर्को मगर नि छ क्यारे, खै किन ननाच्या हो। जानु नाच्नलाई, जानु छिटो। Hello hello, who are you? कौन है आप, कौन है आप?
हावा टिकटक पनि जान्छ उसको।
नाच्न त डर हो नि फेरि।
बाटो नै ब्लक गरेर, बाटो नै ब्लक गरेर टिकटक बनाइरहेको छिन् दाउरीले।
जानु जानु भाइ जानु, केही हुँदैन। ए हिँड हिँड हिँड।
किन आत्तिएको कि तिमी फेरि? अब यो दुईजना भेट भयो भने हाँसेको हाँसै गर्छ हेर है।
नरिसाउने त, साथीहरू भेट भएको बेला होइन त, रिसाएर बस्ने।
अनि लु भयो। जना चाहिँ आज कति पछि भेट भएको है। अनि हामी चारजना, हाम्रो चारजना छोरीहरू चाहिँ यहीँ टेबलमै बसेर खाँदैछन्।
छोरीहरू छन्।
हामी चाहिँ यसो यता फोटो खिच्ने भनेर यता आएको होइन। आज हामी चाहिँ धेरै पछि, हामी कति पछि भेट भयो?
भ्लग बनाउनु एक नम्बर भइसक्यो।
2-3 महिनापछि भेट
यो आइमी चाहिँ कति
2-3 महिनापछि।
भयो है, 2-3 महिनापछि भेट भयो।
बोल्ने रहेछ है।
धेरै खुसी लागेछ।
कसलाई भन्नुभयो?
अनि मोटु खुसी छौ?
मोटु बिजी।
बिजी छौ भन्न नमिल्ने।
ल तारा।
हजुर, के बोल्नु छ र खै, बोल्नै आउँदैन, त्यही पनि लिजाले गाली गर्छिन्, अलिअलि बोल्नै पर्यो अरे।
अनि
सानो सानो भए पनि बोलिदिउँ भनेर आज घुम्न आएको साथीहरूसँग, बच्चाहरू लिएर, बच्चाहरूलाई खुसी बनाउन।
है। ठाउँ कस्तो लाग्यो त तिमीलाई?
शीतल रहेछ, राम्रै छ।
ठाउँ राम्रो लाग्यो?
राम्रै छ, जे भने गर्मीमा चाहिँ अलिकति शीतल ठाउँ रहेछ मजाको।
है, अझ बेलुका रमाइलो हुन्छ होला है।
जङ्गलभित्र राम्रै रहेछ। दुइटाको ताल हेर नि त्यहाँ।
तिनीहरू दुईजना चाहिँ फोटो खिच्दैछन् होइन, एउटा फोटो खिच्न पाएन भनेर रिसाइरहेको थियो, अर्कोले फोटो खिचिदिरह।
अन्त अब त्यही त।
पनि राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, राम्रो छ ठाउँ चाहिँ होइन, शान्त, नजिक, काठमाडौँ भ्यालीबाट नजिक छ, आउनु।
गर्मीमा चाहिँ शीतल हुने खालको रहेछ।
ल सारालाई पो दामी देखेँ चस्मा। छोरी ह्याप्पी बर्थडे गरिमा। कति वर्ष भयो छोरी तिमी अब आज? 12 वर्ष भयो तिमी? बाबा अस्ति भर्खर तिमी 12 वर्ष, दिदी कति वर्ष अरे? 19। अनि अर्की दिदी?
म 15 हो।
अनि अर्की दिदी? ल यहाँ चाहिँ फोटो भिडियो बनाएर गर्मी भएर पुरै उहाँ कोक खाँदै हुनुहुन्छ हिरोनी, फोटो भिडियो खिच्न लाउने अनि त्यहाँबाट उहाँ के के भन्ने हेर्नु त, त्यहाँ फोटो भिडियो आएर मसक्क मस्के टस्सुक। साथीहरू हामीले चाहिँ फोटो भिडियो खिचिसक्यौँ, खाजाहरू मगाइरहेको छ, तर यहाँ चाहिँ एकदम धेरै प्याक भएको भएर चाहिँ 1 घन्टा भइसक्यो अर्डर गरेको। त्यहाँ नानीले चाहिँ किमा नुडल्स अर्डर गरेको थियो, तर ठिकै थियो र खानेकुरा चाहिँ त्यस्तो वाउ छैन जस्तो छ। अब हेरौँ, हेर्नु नि पुरै प्याक छ यता यता। अनि हामी भइहाल्यौँ, यहाँ नि प्याक छ, सबै ठाउँमा प्याकै प्याक छ कि, त त्यही भएर टाइम लागेको होला। सो गाइज अब चाहिँ ल साथीहरू अब चाहिँ हामी खाजा अर्डर गरेको छ, अब खाजा कतिखेर आउँछ अनि अब खाजासाजा खाएर चाहिँ कति टाइममा आउँछ अब हेरौँ। प्याक छ एकदमै, तल माथि सब ठाउँमा प्याक छ, टन्नै बस्ने ठाउँ रहेछ कि। यदि हजुरहरूलाई पनि आउन मन लाग्छ भने चाहिँ आउन सक्नुहुन्छ है। यो चाहिँ एकदम के अरे लोकेसन पनि सजिलो कि, जस्तो स्वयम्भूबाट हजुरहरूलाई चाहिँ 10-15 मिनटमै आइपुग्नुहुन्छ। यो ठाउँ चाहिँ एकदम पिसफुल, हरियाली, एकदम आनन्दको ठाउँ छ। आज चाहिँ स्याटरडे भएको भएर चाहिँ एकदम धेरै प्याक भएको हो, अरू बेला चाहिँ खासै प्याक चाहिँ हुँदैन होला। हाम्रो चाहिँ यहाँ बफ सेकुवा आयो है, हेर्दा त मिठै छ जस्तो छ। खाऊ त एकचोटि तारा, कस्तो छ सेकुवा? कस्तो छ? यता हेर, कस्तो छ?
ठिकै छ, ठिकै छ।
पिरो त्यत्रो टाढा होइन। ल हाम्रो चाहिँ फाइनली साथीहरू बफ सेकुवा होइन आयो है, आउँछ है। साह्रो हो, धेरै साह्रो, ठिकै रहेछ, त्यस्तो वाउ त होइन ठिकै। र खानु खानु भोग्दा भने होइन साह्रो।
यो कसको हो त फेरि यो?
साह्रो
ए खनि भनेको? होइन, उता मगाउने
मिठो छ, कस्तो आलु
उ त भन न, उ त भुकुलाई।
मिठो छ,
लु त खै मोमो मोमो कस्तो छ केटाकेटी मोमो कसले भनेको र?
यो आलु मिठो रहेछ।
होइन, यसैमा आएको
हाफ पनि अर्डर गर्नु मिल्दो रहेछ।
होइन, यहीमै आएको।
ए मिठो,
छैन, मिलाउनु के हो? ऊ त्यो बहिनी कसले सोधेको? म त मेरो भाग यति दुइटा।
खानै नसकिने जस्तो छ। यो ऊ हो क्या, प्योर रानो होइन, पाडाको जस्तो लाग्यो मलाई, त्यही भएर साह्रो हुन्छ नि पाडाको मासु।
साह्रो भएर हो क्या।
पिस नि ठुलो भइगएन, अलिक सानो हुँदैन।
धेरै साह्रो, पिस पनि ठुलो, राम्रो चिज उतै चरा खायो।
तारा त मिठो लाग्यो।
यो चाहन, यो चाहन एक कुइन्टल।
बिस्तारै रोक्नु, दाँत फुस्केर फेरि फ्याट्ट बाहिर निस्केर होइन कलि।
यो चाहन। नसकेर मलाई एक हप्ता नखानु भन्थ्यो।
ल, डक्टरले मासु नखा भन्छ हामीलाई, हाम्रो चाहिँ जता गए पनि मासुको आइटम होइन।
पानी पेल्नु पर्छ, पानी चाहिँ पेल्नु पर्छ, पानी पेल्नु पर्छ क्या। पानी माग्दै पानी खानु पर्यो। केटाकेटी खै के
पानी पेले पनि अब मासु खाइन्छ टन्नै, अनि कहाँबाट हुन्छ त नि।
पानीले धेरै कभर गर्छ।
ससेज मासु यस्तो
अहिले पानी चिसो ल्याउनु भन्नु न। भन।
मासु बिना भात जाँदैन। अनि
चिया खान जाने कि मलाई खास चाहिँ भएन क्या त, एकदम चिया खाने।
तिमीलाई त चिया नभई हुँदैन है, त्यही पनि दुधको चिया, जसलाई चाहिँ ग्यास्ट्रिक छ उसलाई चाहिँ दुधको चिया खानु पर्ने।
अँ, चिया त खाने पनि अलिक खाए जस्तै भएन क्या, त्यही भएर।
हजुर के फलिया आरू खै?
कत्रो कत्रो रहेछ ठुल्ठुलो माथि। टिप्नु न।
ए अँ यो फल्या रहेछ। यहाँ त आरू नासपाती सबै रहेछ। चिया खानको लागि सिङ्गल ट्री जाने होइन, सिङ्गल ट्री जान्छौँ। एउटा स्कुटरमा तिन तिनजना बसेर जाने भने चाहिँ त्यहाँ पुलिस चाहिँ नभए हुन्थ्यो। पुलिस भयो भने चाहिँ ल्याङ गर्छ कि अलिकति।
फेरि यहाँबाट यहाँबाट ट्याक्सी पाउन गाह्रो हुन्छ क्या, उसलाई झ्याउन्छ होला है।
अँ मिरालाई त तिमीले सिङ्गल हाल।
अँ, उसैले हाल्छ क्या।
अँ के अरे तारा तारा सहारा चाहिँ ऊ क्यारोलिनसँग, तारा सहारा चाहिँ एउटामा बस्छ, ऊ बस्छ, एन्चु चाहिँ मेरोमा बस्छ।
क्यामेरा खै देऊ त छोरी। घर नजाने मेरो छोरीले घर।
गाइज अब हामी चाहिँ फर्किन लागेको। अब चाहिँ हामी चाहिँ सिङ्गल ट्री जाने भनेको छ। अब के हुन्छ हेरौँ। साथीहरू चाहिँ चिया खान जाने रे, मिल्क टी खान जाने रे। तिमी चाहिँ किन मुख बिगाएर नि त्यहाँ जाने भन्ने बित्तिकै? यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डसँग, फ्यामिलीहरूसँग, साथीभाइसँग के अरे बर्थडे पार्टीहरू होइन, कुनै पनि ग्यादरिङहरू मनाउन आउन सक्नुहुन्छ। एकदम शान्त आनन्द, एकदम रमाइलो ठाउँ रहेछ। खानेकुरा पनि एकदम मिठो छ। कुनै कुनै चाहिँ मिठो थिएन। हामीले चाहिँ छोइला भनेको सेकुवा आएछ। मेरो छोरीलाई चाहिँ केही मिठो लागेन। बर्गर त कस्तो नमिठो थियो है, तर अब पिरो अमिलो खाने मान्छेलाई चाहिँ एकदम मिठो थियो। अनि के अरे नाइट पार्टी गर्नको लागि चाहिँ एकदमै धेरै पिसफुल, एकदमै राम्रो ठाउँ छ। अनि हजुरहरूलाई नि आउन मन छ भने चाहिँ आएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। गाइज हामी चाहिँ सिङ्गल ट्री जाने भनेको तर गएनौँ होइन, पानी परेर हुरी बतास लाग्ला जस्तो भयो। अनि त्यहाँबाट हामी चाहिँ सिङ्गल ट्री गएनौँ। अनि साथीहरू उताबाटै छुट्यो, म चाहिँ पसल आइसकेँ। हजुरहरूले फुल भिडियो हेरेर इन्जोय गर्नुभयो होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहुनेछ। भिडियो हजुरहरूलाई के कस्तो लागेको छ कमेन्ट गर्नुहोला। Thanks for watching, bye साथीहरू।